नमस्कार है साथीहरू, ल है आयो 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 सुँगुरको खुट्टा आयो है। यहाँनिर सुँगुरको खुट्टाको अचार बनाउनुलाई चाहिँ मैले यहाँनिर ठ्याक्कै 2.5 केजी खुट्टा रहेछ र यहाँ किनिवरिकन चाहिँ दाजुले काटिदिनु हुँदैछ। दोकाने दाजुले ठुल्ठुलो काटेको थियो र चाहिँ मैले घरमा लिएर अलिक मसिनो पारेँ, साथै यी खुट्टाबाट निक्लिएको बोसो पनि निकालेँ हो। मैले चाहिँ यत्रो यत्रो बनाएको छु, दोकानेले चाहिँ साह्रै ठुल्ठुलो काटिदिएको थियो भनेर चाहिँ हो। कुकर पनि मजाले तातियो र तातिसकेपछि चाहिँ मैले यहाँनिर चाहिँ खाने तेल राखेँ हो। तेल पनि मजाले खरियो र यहाँनिर चाहिँ मैले यो खुट्टाबाट निक्लिएको चाहिँ बोसो राखेँ। अब पैसा परेको जिनिस किन फ्याँक्नु भनेर अनि बोसो राखिकन मजाले यसरी चलाएँ। अनि बोसो पनि मजाले खरिसकेपछि चाहिँ माथिबाट चाहिँ केलाको यो लसुन राखेँ अनि यो खुर्सानी, लसुन र खुर्सानीले चाहिँ बेसी पकाउनु परेन, अलिअलि यसरी पकाउँदा भइगयो हो। अनि माथिबाट चाहिँ धोई पखाली गरेर मसिनो काटेको चाहिँ सुँगुरको खुट्टा राखेँ। एकदमै सजिलो प्रकारले नुन 1 चम्ची अनि 1 चम्ची हर्दी राखेर चाहिँ यसरी चलाउनु पर्यो। चारैपट्टि मजाले नुन र हर्दी लागोस् अनि यसरी छोपिरिकन चाहिँ 5-7 मिनट पकाउनु पर्यो। 5-7 मिनट पनि भइसक्यो र यहाँ हेर्नुहोस् न, मुनि टाँसिनु थाल्यो, कुकरको मुनि टाँसिनु थाल्यो। यो चाहिँ अब मासुको पानी चाहिँ सुक्यो। सुकिसकेपछि चाहिँ पिसेको लसुन र अदुवा राखेँ हो। अनि यो चाहिँ मरिच पाउडर अनि धनियाँ पाउडर, जिरा पाउडर, गरम मसला अनि यो चाहिँ मिट मसला राखेर चाहिँ एकैचोटि लगाउने हो। एकदमै सजिलो प्रकारले हो। मिठो सुँगुरको खुट्टाको अचार पकाउँदैछु मैले पनि। ल हेर्नुहोस्, यसरी मजाले चारैपट्टि चलाउनु पर्यो। अनि चलाइसकेपछि चाहिँ नि मजाले पाक्नु पर्यो नि त सुँगुरको खुट्टा चाहिँ। त्यही कारण चाहिँ मैले 1 गिलास साथै फेरि आधा गिलास, 1.5 गिलास जति चाहिँ पानी राखेँ। पानी राखिवरिकन चाहिँ मजाले कम्ती आँचमा चाहिँ छोपिवरिकन 20-25 मिनट चाहिँ पकाउनु पर्यो। र मैले यसरी ढक्कनी राखेर चाहिँ अब 20-25 मिनट चाहिँ पकाउने हो, सुई कि सुई सिटी लगाउने है। ल हेरिहाल्नुहोस्, 20-25 मिनट भइ पनि सकेको छ। मासु चाहिँ यहाँ हेर्नुहोस्, एकदमै मजाले खुट्टा चाहिँ पाकिसकेको छ। आहा, कस्तो मिठो गन्ध आउँदैछ सुँगुरको खुट्टाको अचार। अनि यहाँ पिरो बनाउनुको लागि चाहिँ 1 चम्ची चिल्ली पाउडर, अन्त यहाँ चाहिँ चिल्ली फ्लेक्स। आहा, अब यो लाउँदा त अचार त दामी नि हो, चटक्कै परेको पिरो। यसरी चलाउँदै पकाउनु पर्यो। अनि खुट्टालाई चाहिँ फ्रिजमा राखेर चाहिँ 1-1.5 महिनासम्म खानु सक्नुहुन्छ। त्यही कारण चाहिँ मैले यहाँनिर चाहिँ खाने भिनेगर चाहिँ 2 ढकनी लगाएँ। लगाइवरिकन चाहिँ मजाले चलाइवरिकन चाहिँ छोपिवरिकन चाहिँ 3-4 मिनट पकाउनु पर्यो। ल हेरिहाल्नुहोस्, छोपिवरिकन 3-4 मिनट पनि भइसक्यो। ल हेरिहाल्नुहोस्, यी खुट्टाको अचार चाहिँ मजाले पाक्यो है, पिरो पाकिसकेपछि चाहिँ मैले यसरी प्लेटमा राख्नु थालेँ। यो चाहिँ किनकि सेलियोरिकन मात्रै बयममा लगाउनु पर्यो नि त, त्यही कारण चाहिँ मैले चाहिँ सेलाउनुको लागि प्लेटमा राखेँ। ल हेरिहाल्नुहोस्, यी सुँगुरको खुट्टाको अचार हो, एकदमै सजिलो प्रकारले। ल चिसो पनि भइसक्यो र मैले यसरी काँचको बयममा चाहिँ राख्नु थालेँ। यसरी मजाले काँचको बयममा राखेर फ्रिजमा राखेर खानुहुन्छ भने चाहिँ हजुरहरूले 1 से 1.5 महिनासम्म खानु सक्नुहुन्छ। अनि यो मासुबाट निक्लेको तेल चाहिँ सोह्र पटक सबै लगाएर राख्नुपर्छ। जति तेल लगाएको हुन्छ त्यति नै अचार बिग्रिँदैन नि त। ल हेरिहाल्नुहोस्, हजुरहरू पनि बनाएर खानु होला, एकदमै सजिलो प्रकारले मिठो पिरो चटक्कै परेको एकदमै मिठो। ल हेरिहाल्नुहोस्, यी सबै बयममा पनि लगाइसकेँ। अब चाहिँ।